आज हामी एउटा निकै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ है, अङ्ग्रेजी साहित्यले कसरी हाम्रो व्यक्तिगत जीवनमा गहिरो छाप छोड्न सक्छ भन्ने बारे।
हो, एकदम।
हामी खिमसिंह विष्टले एपीआई अनलाइन खबरमा लेख्नु भएको एउटा अनुभवपरक लेख "अङ्ग्रेजी साहित्यले मेरो जीवनमा पारेको असरलाई आधार बनाएर छलफल गर्नेछौँ।
त्यो लेख मैले पनि हेरे, निकै मार्मिक छ।
हो नि, हाम्रो उद्देश्य के हो भने साहित्य, खास गरी अङ्ग्रेजी साहित्यले कसरी सोच, व्यक्तित्व अनि संसार हेर्ने दृष्टिकोण नै बदल्न सक्छ भन्ने कुरा खोतल्ने। ल, सुरु गरौँ न त।
अवश्य। साहित्यले सामान्यतया हाम्रो दृष्टिकोण फराकिलो बनाउँछ भन्ने त छँदैछ, तर यो व्यक्तिगत अनुभवले त्यसलाई अझ मूर्त बनाउँछ के। यो केवल भाषा सिक्ने कुरा मात्रै रहेन रहेछ, त्योभन्दा माथि उठेर जीवनलाई नै बुझ्ने एउटा माध्यम बनेको देखिन्छ यसमा।
हो, लेखकको सुरुवाती अनुभव नै कस्तो रोचक छ नि। पाठ्यक्रमको रूपमा सुरु भएको विषय पछि गएर दृष्टिकोण नै फराकिलो बनाउने माध्यम बन्यो। उहाँले भन्नुभएको छ नि, शेक्सपियरका पात्रहरूबाट आफ्नै मनोविज्ञान बुझ्न थालेको कुरा।
त्यो एकदम महत्वपूर्ण छ, पात्रहरूको जटिलतामा आफूलाई देख्नु।
हो, अनि वर्ड्सवर्थ पढेर प्रकृतिसँग झन नजिक भएको र रबर्ट फ्रस्टको त्यो चर्चित कविता the road not taken, त्यसबाट जीवनका निर्णयहरूको महत्व कति हुन्छ भन्ने सिकेको कुरा छ।
हो, त्यो कविता, त्यसले त साँच्चै सोच्न बाध्य बनाउँछ नि है, हरेक रोजाइले कता लैजान्छ भनेर।
अनि ह्यामलेटको त्यो "to be or not to be", त्यो दुविधाले त जीवनका ठूला निर्णयहरूमा पनि निकै प्रभाव पारेको जस्तो देखिन्छ उहाँको अनुभवमा।
यहाँनिर एउटा चाखलाग्दो कुरा के छ भने नि, कसरी यी विशेष कृतिहरूले यस्तो गहिरो व्यक्तिगत प्रभाव पार्न सक्छन्। मेरो विचारमा साहित्यमा जुन विश्वव्यापी विषयवस्तुहरू हुन्छन् नि, जस्तो कि रोजाई, मानवीय स्वभाव, प्रेम, पीडा, यिनले पाठकको आफ्नै जीवनसँग कतै न कतै जोडिन्छन्, भावनात्मक रूपमा अनि बौद्धिक रूपमा पनि।
हो, एकदमै।
यो नै साहित्यको शक्ति हो। एउटा काल्पनिक संसारले हाम्रो वास्तविक जीवनलाई अर्थ दिन सक्छ।
अनि कुरो अझै रोचक हुँदै जान्छ जब उहाँले साहित्यले कसरी आलोचनात्मक सोच विकास गरायो भन्ने बताउनुहुन्छ। यो केवल भाषा सिक्ने मात्र भएन, उहाँले किन भनेर प्रश्न गर्न सक्ने क्षमता विकास गर्नुभयो।
त्यो त झन महत्वपूर्ण, केवल पढ्ने मात्र होइन, पढेको कुरालाई केलाउन सक्ने हुनु।
हो नि, जस्तो 1984 जस्ता उपन्यासबाट यथार्थवादी विडम्बना बुझ्नु, रोमियो जुलियटबाट प्रेमको त्यो उत्कटता, किङ लियरबाट त्यागको मर्म, अनि माया एन्जेलो, टोनी मोरिसन जस्ता अफ्रिकी अमेरिकी लेखकहरू पढेर पीडितको आवाज सुन्न सक्ने हुनु। यी अनुभवहरूले त सोचाइमै ठूलो परिवर्तन ल्याएको देखिन्छ।
हो।
अझ जेम्स बाल्डविनले अन्याय विरुद्ध बोल्ने हिम्मत दिएको कुरा पनि छ।
यदि हामी यसलाई अलि फराकिलो दृष्टिकोणबाट हेर्यौं भने नि, साहित्यमा पाइने यस्ता विविध आवाजहरूले समानुभूति र सामाजिक चेतना विकास गर्न कति महत्वपूर्ण भूमिका खेल्छन् भन्ने प्रष्ट हुन्छ। विभिन्न खालका सङ्घर्षहरू, जस्तो प्राइड एन्ड प्रेजुडिसमा त्यो बेलाको ब्रिटिस समाज र वर्ग सङ्घर्षको कुरा आउँछ। The great ग्याट्सबीमा अमेरिकी सपनाको विडम्बना वा थिङ्स फल अपार्टमा त्यो औपनिवेशिक अनुभवको पीडा। यस्ता कथाहरू पढ्दा पाठकले के बुझ्छ भने मानवता र सभ्यता भनेको कुनै राष्ट्रिय सीमाभन्दा धेरै फराकिलो र जटिल कुरा रहेछ। यो बुझाइ नै आलोचनात्मक चेत हो।
हो, एकदम सही भन्नुभयो। अनि यसका साथसाथै व्यक्तित्व विकासका पक्षहरू पनि छन्। उहाँले उल्लेख गर्नुभएको छ नि, अभिव्यक्तिमा स्पष्टता आएको, आत्मविश्वास बढेको।
त्यो त स्वाभाविकै हो। जब विचार स्पष्ट हुन्छ, अभिव्यक्ति पनि खुल्छ।
अनि विचारमा गहिराई आउनु, अरूप्रति संवेदनशीलता र सहानुभूति बढ्नु, यी सबै परिवर्तनहरू। उहाँको लेखन यात्रा पनि अङ्ग्रेजी कविताबाटै सुरु भएको रहेछ। त्यो पनि रोचक छ।
हो, त्यो पनि छ। अनि उहाँले साहित्यमा एक गहिरो मित्रको रूपमा चित्रण गर्नुभएको छ नि, त्यो मलाई असाध्यै मन पर्यो। मतलब जटिल परिस्थितिमा सरल उत्तर दिने साथी। दुखी हुँदा एमिली डिकन्सन, दुविधामा हुँदा जर्ज अर्वेल, प्रेममा हुँदा एलिजाबेथ ब्यारेट ब्राउनिङ। कस्तो सुन्दर चित्रण! यसले के देखाउँछ भने फरक फरक लेखक र कृतिहरूले हाम्रो विभिन्न भावनात्मक र बौद्धिक आवश्यकताहरू कसरी पूरा गर्न सक्छन्।
हो नि, साहित्यसँगको त्यो जीवन्त व्यक्तिगत सम्बन्ध। त्यसो भए यो सबै अनुभवको सार के हो त? निष्कर्षमा के भन्न सकिन्छ?
मेरो विचारमा यो अनुभवले जोरदार रूपमा के देखाउँछ भने अङ्ग्रेजी साहित्यले लेखकलाई केवल किताबी ज्ञान मात्र दिएन, बरु उहाँलाई बढी संवेदनशील, विचारशील अनि जीवनको अर्थ खोज्न प्रेरित गर्ने व्यक्ति बनायो।
हो, उहाँको त्यो अन्तिम वाक्यले सबै कुरा भन्छ जस्तो लाग्छ मलाई। साहित्यले मलाई शब्द दिएन, जीवनको अर्थ दियो।
कति गहन कुरा।
साँच्चै।
र यो अनुभवले हामी सबैलाई सोच्न बाध्य बनाउने एउटा प्रश्न छोडेर जान्छ जस्तो लाग्छ मलाई।
के होला त्यो?
हाम्रो आफ्नै जीवन र सोचाइलाई चाहिँ कुन कथाले, कुन साहित्यले थाहै नपाइकन अनपेक्षित रूपमा कता डोर्याइरहेको होला, यो विचारणीय कुरा हो नि, होइन र?